फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने कुराकानी हुँदैछ कोसँग भन्दा जात्रै जात्राका निर्माता तथा कलाकार रविन्द्र सिंह बानियासँग हाम्रा सहकर्मी लव प्रसादजीले कुराकानी गर्दै हुनुहुन्छ। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
हेलो रविन्द्र दाई, नमस्ते।
नमस्ते, हेलो।
म त पहिले हात दिएछु, तपाईँलाई यस्तो हात दियो भने मनपर्छ कि पर्दैन?
ठिक छ। हात दियो भने साथ दियो भने जसलाई पनि मनपर्छ नि।
मनपर्छ। तपाईँलाई कुकुर मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
त्यसलाई हात दियो हात दियो भन्नुहुन्छ होला नि।
चे चे भनेपछि दिइहाल्छ।
ल, मेरो नाम लव प्रसाद हो, तपाईँलाई थाहा छ?
थाहा छ नि, अब लव प्रसादजीलाई नचिन्ने को हुन्छ नि फिल्म लाइनमा।
मलाई त जात्राको डाइरेक्टर प्रदीप भट्टराईले पनि चिन्नुहुन्छ।
तपाईँलाई सबै डाइरेक्टरले चिन्नुहुन्छ नि,
होइन, सबैले चिन्नुहुन्न। मलाई उता इन्डियातिरकोले चिन्नुहुन्न, नेपालकोले 99%ले चिन्नुहुन्छ।
नेपालकोले चाहिँ चिन्नुहुन्छ।
मैले तपाईँलाई कपाल छोटो हुँदा देखेको थिएँ होइन दाइ, अहिले लामो हुँदा देखेँ। यो जात्रै जात्राको लागि लामो बनाउनु भएको हो?
हो, यो कथाले माग्छ भन्छ नि, कथाले मागेर लामो बनायो।
ए, कथाले मागेर। तपाईँ त अस्ति नै भाउजूसँग जीवनसाथीमा पनि इन्टरभ्यू दिनुभएको थियो हिमालय टिभीको।
हो, मालविका सुब्बाजीसँग।
मजा आयो।
मजा आयो, जीवनका आफ्ना नखुलेको पाटाहरू कुरा गर्न पाइयो।
यो जात्रै जात्रा जेठ 3 गते होइन, अनि वीर विक्रम 2 भन्ने पनि जेठ 3 गते होइन।
हजुर।
तपाईँहरू प्लान गरेर ल्याएर ठ्याक्क राखिदिएर होइन, एकै ठाउँमा ल्याएर अब वीर विक्रम 2लाई फेल खुवाउने आइडिया हो।
होइन, किनभने अब जस्तो अब तपाईँको पनि अर्को टेलिभिजन पनि छ, अर्को यस्तै कार्यक्रम पनि छ, एउटा आउनुको मतलब अर्कोलाई फेल खुवाउन होइन। यो त झन् दर्शकलाई चोइस हो। यो कस्तो भने एउटा रेस्टुरेन्टमा दुई तिनवटा मेनु हुन्छ, दुई तिनवटा डिसहरू हुन्छ, मोमो राखेर पिज्जालाई फेल खुवाउन भन्ने हुँदैन, त्यो आफ्नो हुन्छ होइन। र फेरि नेपालको अहिले यस्तो छ कि अब स्क्रिनहरू पनि हेर्नु, मल्टिप्लेक्स खुलेको खुलै छ, एउटा मात्रैले त फिल्मले त्यो स्क्रिन पनि धान्दैन, त्यो दुईवटालाई पुग्ने छ। जस्तो तपाईँलाई हुन्छ नि, एक माना चामल पकायो भने तपाईँ र मलाई पुग्छ भने जस्तै यो दुईवटा फिल्म चल्यो भने पनि तिनवटा चल्यो भनेसम्म पनि पुग्छ अहिले। त्यही भएर आत्तिनु पर्दैन, एकअर्कालाई सहयोग गरेरै जाँदाखेरि सहयोग राम्रो हुन्छ अहिले चाहिँ।
वीर विक्रम 2 को डाइरेक्टर मिलन दाईले पनि उहाँहरूलाई स्वागत छ, हामी त पहिले फिक्स थियौँ, पछि उहाँहरूले के कारणले आउनुभयो उहाँहरूलाई थाहा होला।
हो, हजुर।
स्वागत छ, घाटा त दुइटालाई अलिअलि परिहाल्छ, ठिक छ भन्ने कुरा नि गर्नुभएको थियो।
घाटा यस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। कस्तो हुन्छ भने अब तपाईँले एउटा मात्रै फिल्म लागेछ, त्यहाँ गएर जबरजस्ती त्यही एउटा हेर्नुपर्छ भन्ने छैन नि। तपाईँलाई त अप्सनहरू धेरै हुन्छ। तपाईँ आजकल त दर्शक यतिसम्म भइसक्नुभयो कि कुन हेर्ने, कति बजे हेर्ने, घरबाट टिकट काट्न सक्नुहुन्छ, कुन हेर्ने त्यो उहाँहरूलाई अलरेडी फिक्स हुन्छ। हलमा गएर दुईवटा लागेछ कुन हेर्ने भनेर कन्फ्युज हुने सायद धेरै कम हुनुहुन्छ। त्यही भएर आफ्नो दर्शक फिक्स छ। त्यसमा अब जुन राम्रो हुन्छ, शुक्रबारसम्म हामी सबैले आफ्नो राम्रो भन्छौँ, त्यो फिल्म लागेपछि जुन राम्रो छ त्यो मैले भन्छु, मेरो हेरिदिनु मात्रै पनि भन्दिनँ, जुन राम्रो छ त्यही हेर्ने हो दर्शकको काम त। त्यही भएर ढुक्क भएर हामी दुइटैलाई आफ्नो काममा कन्फिडेन्ट छ, बाँकी दर्शकको हातमा छ।
दाईको भनाइ एक हिसाबले जस्तै अब जात्रै जात्रा एक्लै आएको भए पनि, वीर विक्रम 2 एक्लै लागेको भए पनि पहिल्यै नै दर्शकले म वीर विक्रम 2 हेर्छु, जात्रै जात्रा हेर्दिनँ, म जात्रै जात्रा हेर्छु, वीर विक्रम 2 हेर्दिनँ भनेर सोचाइ हुन्छ, त्यसले गर्दा असर पर्दैन भन्ने दाईको भनाइ।
कुरा उयो हो छ, पर्दैन पर्दैन पर्दैन। फेरि कस्तो हुन्छ भने हामी अलिकति एज अ म डिस्ट्रिब्युसनसँग पनि नजिक छु, मैले देखेको छु के भन्दाखेरि हामी बच्चामा हुन्थ्यौँ कि हन्तकाले हुन्छ नि त्यो एकदम असन्तुष्ट व्यक्त गरिहाल्ने। जस्तो तपाईँलाई यति खाना हालिदिनु भयो थालमा भने नसक्ने पहिला त्यो सबै चाहिन्छ भन्ने, त्यो खाना चाहिँ फेरि फाल्ने कि थालको चाहिँ नसक्ने। हाम्रो पनि कतिपय फिल्महरू के हुन्छ नि, सो धेरै चाहियो, सो धेरै चाहियो, 20 सोभन्दा माथि चाहियो, 25 सो चाहियो भन्ने, तर स्थिति कस्तो रहन्छ भने 10 सो पनि हाउसफुल भए हुँदैन। मेरो भनाइ के भने ठिक छ, तपाईँले 11, मलाई जस्तो मेरो जात्रालाई 10 सो 11 सो भए पनि पुग्छ, त्यो हाउसफुल हुनु पर्यो। अनि फिल्मले आफै डिजर्भ गरेर सो माग्छ कि हामीले सो मागेर भोलि सो पाइएन भनेर चिन्ता गर्नै पर्दैन। हेर्नु भोलि शुक्रबार एक दिनले भोलिपल्ट थाहा भइहाल्छ सो घट्छ कि बढ्छ भनेर। तपाईँले उदाहरणहरू पनि छ, कतिपय हलवालाहरूले बनाउनु भएको फिल्म 21 सोसम्म दिनुभयो, भोलिपल्ट 4 सोमा झर्ने स्थिति बन्छ। त्यही भएर यो हलको सो पाउनु आफैमा हामीलाई त्यो थालको दिएको जति खाइसक्नुहोस् अनि अगाएन भने मात्रै भन्नुहोस् कि म अगाएन अलि थप्नुहोस् भनेर। त्यही भएर दिएको सो भर्नुहोस् पहिला।
ए दाईको त एकदम खतरा तरिकाले उत्तर दिनुभयो नि, मलाई नि अलिअलि चित्त बुझ्यो है। ए होइन, पुरै चित्त बुझ्यो। अनि तपाईँको श्रीमती को हो त फिल्ममा?
फिल्ममा अब यस्तो छ,
पहिलाकै कि पहिला त थिएन क्या, कि बिर्सेँ मैले त।
पहिलाको गर्लफ्रेन्ड थियो, अब त्यो त्यस्तै त्यस्तै परेर अहिले त्यही खोज्दै हिँडिरहेको क्रम छ। भेटिन्छ कि भेटिँदैन चाहिँ त्यो जात्रै जात्रामै थाहा हुन्छ।
अब यो पैसा काण्ड थियो, अहिले सुनकाण्ड भन्ने देखिएको छ।
अब यस्तो हुन्छ जीवनमा के हुन्छ भने दुःख दिने विभिन्न चिजहरू विभिन्न रूपमा आउँछ। कहिले गर्लफ्रेन्डको रूपमा आउँछ, कहिले बुढीको रूपमा आउला, कहिले सुनको रूपमा आउला, कहिले पैसाको रूपमा आउला। दुःख चाहिँ दुःखै हो, तर रूप मात्रै बदलेर आउने हो। त्यही भएर पहिला पैसाले दुःख दिएको थियो, त्यही पैसा सुन भएर आओ, कहिले जग्गा भएर आउँछ, कहिले घर भएर आउँछ, यो दुःख दिनेको रूप बदलेको मात्रै हो।
मलाई लागेको 33 किलो सुन हराएको भनेको थियो नि, त्यो 33 किलो सुन पहिला बोरामा आए जस्तै गरेर त्यति सुनको बोरामा स्टेसनरी पसलमा आउँछ, अनि तपाईँहरूलाई त्यस्तै त्यस्तै पर्छ, त्यही त होइन?
यस्तो छ, अब 33 किलो मात्रै होइन, यहाँ त क्विन्टलको कुरा आएको थियो देशमा त।
ए क्विन्टल।
अब थाहा पाएको त्यति भयो नि, नथाहा पाएको त के के होला भन्नु त। अझै यो देशभित्र जग्गै हराइरहेछ, सुन हराइरहेछ।
हो हो
यो देशमा अब कथाको कमी छैन, गीतको कमी छैन, कसरी नाच्ने भन्ने मात्रै हो। यसमा पनि पहिला पैसाले नचाएको थियो, अहिले अब सुनले नचाछ, गीत एउटै भयो भने नाच फरक छ।
हो, एकदम ठिक छ। अब विपिन दाई, तपाईँ दाई, अनि अर्को तपाईँको मिज्जु दाई, उहाँहरू त्यही पहिलाको तिनवटा साथी नै हो।
झाजी यो सिक्वेल हो, त्यही भएर सबै कथादेखि लिएर त्यसको बिउ नै जात्रा हो। बिउ जात्रै जात्राको बिउ कस्तो भने पहिला बिउ रोपिएको थियो, जस्तो तपाईँहरूलाई त्यही बिउले फुलेर फलेर बिख फल्छ कि अमृत फल्छ, त्यो चाहिँ जात्रै जात्रामा थाहा हुन्छ। हामीलाई जीवनमा लोभले लाभ, लाभले विलाप बनाउँछ नि, थिम त्यही नै हो। तिनजनाकै कथा हो। त्यहाँ जहाँ सकिन्छ जात्रा हेर्नु भएको छ भने युट्युबमा छ, जहाँ सकिया छ जात्रा, जात्रै जात्रा त्यहीँबाट सुरु हुन्छ ठ्याक्कै। अब जो दयाहाङ आएर भनेको छ नि, हिसाब किताब नबुझाइकन मर्न पाउँछस् भनेर टिजरमा देख्नुभयो।
ए दयाहाङ पुलिस भएर आउने हो क्या जस्तो लाग्यो।
अब दयाहाङ आएर जात्रालाई जात्रै जात्रा बनाउँछन्।
ए
अब कुन रूपमा आउँछन् त्यो चाहिँ हेर्नै पर्छ पहिला।
दयाहाङ र तपाईँ पनि साथी हो पहिले बाहिर पनि?
हामी धेरै पहिला नाटक गर्दादेखि 15-16 वर्ष अगाडिदेखि हामी सुरुमा त यो परिवर्तन नेपाल भन्ने थियो पुतली सडकमा मोहन निरौलाजी कहाँ, त्यहाँपछि राष्ट्रिय नाचघरमा गएँ, अनि राष्ट्रिय नाचघरपछि गुरुकुलमा गएँ।
कहाँ सिक्नुभएको तपाईँले नाटक? ए गुरुकुल पछि अब अहिले आफै एकदम व्यस्त।
फिल्मतिर यसो
ए ठिक छ। अब एउटा कुरा है त, जस्तै विपिन दाई रविन्द्र दाईसँगको यो जात्रै जात्राको चाहिँ सुटिङको चाहिँ एउटा पल बताइदिनु न। यो त लखटेको लखटै हुन्छ यो फिल्ममा त जस्तो लाग्छ हेर्दा, होइन?
अब जात्रै जात्रा भनेपछि त त्यहाँ चैनले बस्ने स्थिति छैन।
छैन।
हामीहरूलाई त्यो तपाईँले टेलरमा पनि हेर्नुभयो भने तिमीहरू कहिले सुध्रिन्छ भन्दाखेरि सुध्रिनलाई फुर्सद हुनु पऱ्यो नि, फुर्सदै सुध्रिनलाई पनि फुर्सद छैन, त्यति धेरै जात्रै जात्रा भएको छ पात्रहरूको।
ए हो।
अब सुटिङकै मोमेन्टको कुरा गर्दाखेरि त हेर्नु, अब विपिनले आफ्नो ज्यानै बाजी राखेर आफ्नो खुट्टा भाँचेको तपाईँहरूलाई सबैलाई थाहा छ होला। उसको सुटिङमा आउने क्रममा खुट्टा भाँचियो, त्यहाँपछि हामीले फेरि सुटिङ सुरु गर्ने, फागुन 17मै ल्याउनुपर्छ फिल्म भन्ने हामीलाई एक खालको प्लान थियो।
त्यो त उहाँ सुटिङमा जाने बेलामा
फेरि सुटिङमा जाँदाखेरि उहाँले फेरि खुट्टा एकदम उहाँसँग त्यो दुखेर उहाँको एकदम एक्सिडेन्ट भयो
फेरि मेरो बाले यहीँ बोलाउनु भयो नि त्यो खुट्टा दुखेको बेलामा, यहाँ आएर यही बसेर गफगाफ पनि भयो विपिन दाईसँग, होइन?
हो। हजुर हजुर,
अनि त्यसपछि एउटा कुरा ठ्याक्कै कि अब यो एउटा होइन, नेपाली चलचित्रमा कलाकारहरू राम्रा राम्रा छन्। अब यो सुरक्षा, यो दुर्घटनाको लागि चाहिँ कसरी सचेत रहने, कसरी चाहिँ एउटा युनिटले चाहिँ कलाकारलाई सुरक्षित राख्ने भन्नेतर्फ अलिक ध्यान दिए जस्तो लागेन।
त्यो यस्तो चलचित्र विकास बोर्डले हामीहरूलाई निश्चित पैसा तिरिसकेपछि त्यहाँ 3 महिनाको लागि त्यहाँ उपलब्ध प्राविधिकदेखि लिएर कलाकारको बिमाको सुरक्षा छ। त्यो बाहेक पनि मैले के गरेको छु भन्दाखेरि अधिकांश मेन मेन कलाकारदेखि लिएर प्राविधिकहरूदेखि लिएर सबैको अर्कै इन्सुरेन्सबाट मैले इन्सुरेन्स पनि गरेको छु। त्यो चाहिँ हजुर हजुर, फिल्मको नेपालमा चाहिँ फिल्मको इन्सुरेन्स गर्ने चाहिँ अहिलेसम्म परिपाटी रहन्छ।
ए यो फिल्मकै
मैले त अझ फिल्मको पनि गरौँ न इन्सुरेन्स, यो फुटेजहरू हराउला भोलि ड्यामेज होला भनेको त्यो प्रावधान चाहिँ छैन। तर तपाईँको सेटको गर्न मिल्छ, मैले सेटको पनि गरेको थिएँ। योभन्दा अघिल्लो डाकिनी भन्ने मुभी थियो, सेटहरू आगो लाग्न सक्छ, सेटको चिज हराउन सक्छ, त्यसको पनि मैले इन्सुरेन्स गरेको छु
ए यो कलाकारहरूको सबैको दुर्घटना यो भनेपछि विकास बोर्डको बाहेक आफ्नो तर्फबाट पनि।
सबैको बाहेक पनि। हजुर हजुर, अझ मैले विकास बोर्डमा तपाईँलाई 1.5 लाख रुपियाँ जति कति आउँछ, यसमा चाहिँ तपाईँलाई 10 लाख रुपियाँ आउने बराबरको गरेको थिएँ।
ल यो एकदम राम्रो काम गर्नुभयो। ए ल यो एकदम राम्रो कुरा होइन। ल अब अघि मैले एउटा सोधेको त्यो एकदम रमाइलो पल सेयर गर्नु न, त्यो सुटिङको रमाइलो अथवा दुःखको गर्दै नै हुन्छ।
रमाइलो पल
ल।
सुटिङका क्रममा कस्तो भने हामी त एउटा फ्यामिली जस्तै भएर जुन सुटिङमा हिँड्छौँ, फ्यामिली जस्तो भएर एकअर्काको इन्जोय गर्छौँ कि काममा।
त्यो कामलाई कामको रूपमा लिने भए त हामी यो क्षेत्रमै हुन्थेनौँ, कामलाई रमाइलोको रूपमा लिन्छौँ। त्यही भएर हामीहरूले जस्तो हरेक मुमेन्टमा इन्जोय गऱ्यौँ, तर त्यसरी एकदमै सम्झन लायक
सम्झना लायकको म सोधिदिन्छु, तपाईँ भन्नुहोस् है त। लड्नुभयो दगुर्दा दगुर्दै पुगुरुङ्ग लडेर घाउला।
यो जात्रामा त लागेन, पहिलाको जात्रा, यो जात्रै जात्रामा त लागेन, पहिलाको जात्रामा चाहिँ लागेको थियो। हामीहरूले दौडिँदाखेरि हामी असनको इन्द्रचोकको गल्लीमा दौडिँदाखेरि लडेर फेरि कस्तो हुन्छ भने खिचिरहेको हुन्छ। हामी एज अ थिएटर आर्टिस्ट हामी चाहिँ इम्प्रोभाइज गर्छौँ कि त्यो लड्यो भने पनि फिल नगराइकन फेरि उठेर, त्यो तपाईँले याद गर्नुभयो भने पहिलाको जात्रामा भित्तामा त्यो साँच्चीकै टाउको ठोकिएर त्यो चिजलाई झन् के हुन्छ भने हामी चाहिँ टाउको ठोक्नुभन्दा ढ्याङ्ग ठोकेर टुटीलै उठाएको थियो, तर त्यही सर्ट राम्रो देखियो।
ए यतो झुक्नुहोस् भन्नेवाला। ए
भोलि के हुन्छ भने इम्प्रोभाइज गर्छौँ हामी चाहिँ प्रायः, त्यस्ता घटनाहरू भइरहेको हुन्छन्, तर त्यो घटना एक्टिङ जस्तो लाग्छ, कतिपय चाहिँ साँच्चीकै परिस्थितिमा घटेको हुन्छ त्यो चाहिँ।
अब एउटा कुरा है दाइ, अब कलाकार भइसकेपछि हाम्रो देशमा दुई थरीका कलाकार छ। एक थरीका हो कलाकारितै सिकेर नाटक भनौँ न, अभिनय त जहाँको भयो नि अभिनय नै भयो, सिकेर जम्मै चाहिँ फिजिकलमा पनि आफू स्ट्रङ हुनुपर्छ भन्ने हिसाबले, डाइलेक्ट मात्रै होइन नि त होइन। त्यो अब तपाईँहरू त्यो सिकेर आउनुभयो होइन। अब यो यसले गर्दाखेरि चाहिँ यो सुटिङमा चाहिँ जस्तो दुगुर्ने सिनहरू त्यो नगर्नेवालाले त थाकेर फ्याफा भएर त्यो दिन त सुटिङै रद्द हुन्छ होला नि, कस्तो हुन्छ यसमा?
यस्तो छ, कोही पढेर जान्छन् कोही पढेर जान्छन् भन्ने जस्तो अब हामी पनि त्यसरी एकदमै अब पढेर भनौँ न हाम्रो शैक्षिक योग्यतै त्यो त होइन, तर के हुन्छ भने गर्दै जाँदाखेरि नाटक गरियो, त्यो गर्दै आइयो, तर के हुन्छ भने झन् तपाईँको कथा हेरेर तपाईँलाई क्यारेक्टर पहिल्यै दिया हुन्छ नि, उहाँले यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँले भोलि यो गर्दाखेरि गाह्रो हुन्छ कि भनेर पहिल्यै हामी रिहर्सल पनि गर्छौँ। त्यसलाई वर्कसप भन्छ। अगाडि अगाडि बसेर यतिसम्म उहाँलाई गराउन सकिन्छ भन्ने हुन्छ, त्यो आधारमा उहाँलाई च्यालेन्ज दिया हुन्छौँ। त्यसरी नै भोलि सुटिङमा गएर एकैचोटि गर्दाखेरि गाह्रो पर्ने गरेर चाहिँ हामीहरूले गराउँदैनौँ।
ए ए त्यस्तो छ।
डर नमान्नु हजुरलाई। अब भोलि लभ स्टोरी खेलायो भने पनि भोलि हिरोइनलाई किस खान लाउला, लाज लाज अनि लाज मान्नु भएन नि त तपाईँको।
साँच्चैको टाढाबाट हुन्छ होला नि क्यामेरा।
रिहर्सल गर्नुहोस् अहिले नै तपाईँ, यसो बरु गर्लफ्रेन्ड बनाउनुहोस्, भोलि फिल्ममा गर्दाखेरि लाज मान्यो भने त अनि
तपाईँले अहिलेसम्म किस खाने सिन गर्नुभएको छ?
छैन, त्यो त फिल्ममा चाहिँ गरेको छैन,
ए उता अब त्यो त अर्को त्यो कुरा नगरौँ।
कथाले माग्यो भने गर्नु पऱ्यो नि।
कठाले माग्यो भने आफ्नो एउटा कानुनी रूपमा त आफ्नो।
त्यही भएर एकदम तयारी भएर आउनुहोस्। हेर्नुहोस्, अब तपाईँ आउने भनेर यत्रो रहर गरेर उहाँदेखि आउनु भएको छ, तपाईँ सायद राई समालको फिल्महरू हेरेर त्यसरी नै हिरो बन्छु भनेर आउनुभयो।
मैले राजेश हमालको फिल्म पनि हेरेँ होइन,
के कुराले तपाईँलाई मोटिभेसन गर्यो यसरी म हिरै बन्छु भनेर यसरी गाउँै छोडेर आउने गरेर?
त्यो त तपाईँको यस्तो हुन्छ नि त, त्यो भएपछि बाटोमा हिँड्दा हिरो आयो हिरो आयो भन्छन्, फोटो खिच्न आउँछन् होइन, अनि थुप्रै केटीहरूले पनि एकदम म एकदम मनपर्छ भनेर नजिक नजिक आउँछन् होइन, एकदम त्यसले अभिप्रेरित गरेको मलाई।
ल ठिक छ, नामै त्यही भएर त्यो लभ प्रसाद राख्नुभयो होला, लभली हुने भयो भएर। ल लभ स्टोरी तपाईँलाई एकदम बधाई छ, भनौँ न शुभकामना छ, भोलि तपाईँले राम्रो फिल्म पाउनुहोस्, लभ स्टोरी पाउनुहोस् एकदम।
बधाई छ बा, तपाईँले पो मेरो इन्टरभ्यू लिए जस्तो भएको, खास त इन्टरभ्यू होइन यो, मैले सोधेको मात्रै हो होइन।
गफ गाफ
भनेपछि जात्रै जात्रा 3 जेठमा लाग्दैछ।
जेठ 3 मा लाग्दैछ तपाईँहरूले, अब जेठ 3 मा वीर विक्रम पनि लाग्दैछ, 2 लाग्दैछ। चोइस तपाईँहरूको जुन राम्रो लाग्छ,
उता पल्सा नाजिर हुसेन, वर्षा शिवाकोटी बुद्धि तामाङ, यतापट्टि अब रविन्द्र झा, रविन्द्र सिंह बानिया, विपिन कार्की, दयाहाङ राई।
सबै राम्रो राम्रो हुनुहुन्छ कलाकारहरू, दयाहाङ विपिनहरू, हजुर सबै राम्रो राम्रो हुनुहुन्छ। कलाकार आफैमा सबैको राम्रो हुन्छ, बाँकी कुरा रह्यो दर्शकको चोइस त हो नि। अब चाउचाउ खाने कि चटपटे खाने कि, अब भनौँ न त्यो आफैमा कम्पिटिसन होइन कि तिनीहरू बिचमा। स्वाद अनुसार तपाईँलाई जे मनपर्छ, तपाईँले मन परेको कुरो मलाई मन परेन भनेर त्यो नराम्रो नमिठो भन्ने त हुँदैन नि त। त्यही भएर आफ्नो सबैको स्वाद अनुसारको तपाईँहरूलाई दुई दुईवटा डिस आएको छ। भोलि तपाईँलाई घर जाँदाखेरि ए एउटा मात्रै तरकारी रहेछ भन्दा दुईवटा तरकारी जुन खानु पायो नि, रोज्न पायो नि त, दर्शकलाई त कति राम्रो हेर्नु त।
चोइस यो चाहिँ हो, दुई थरीकै फिल्म छ त्यो दुईवटा, त्यो तर फिल्मको दुइटै छ नि विषय, एउटा गणित एउटा विज्ञान भने जस्तै होइन, यो फरक छ।
एक्लै दौडेर फर्स्ट भयो के मजा भएर हो, फरक छ नि।
एउटा एकदम फुल हास्य प्रधान होइन,
साथी सङ्गत मायाको प्रेमको कुरा छ अर्को, जसलाई त्यस्तो मनपर्छ त्यो जान्नुहुन्छ। एउटा रमाइलो गरौँ नि त, रमाइलो हेरुन्जेल रमाइलो भने हेरौँ भने हाम्रोमा आउनुहुन्छ, एकदम कित्ता काट्छ सिधै।
एकदम त्यो कित्ता काट्छ। अब त्यस्तो झगडा त परेको छैन नि दुईवटा फिल्म बिच।
छैन छैन, एकदम हाम्रो त सौहार्दता, मेरो त हृदयदेखि नै फिल्म चल्नुपर्छ। हेर्नु, एउटै डुङ्गामा बसेर तपाईँ त्यो डुङ्गाको उतापट्टि पाल परोस् भन्ने चाहनु त त्यो पालबाट पानी छिरेर तपाईँ पनि डुब्ने होइन। एउटा डुङ्गामा छौँ त हामी त, एउटा इन्डस्ट्रीमा छौँ। हेर्नु त, इङ्ग्लिस फिल्म हिन्दी फिल्म आएर हामीहरूको फिल्मलाई यसरी तोबा बनाइदिइरहेछ।
त्यो हामी भाइ फुट्यो गवार लुटी गर्नुहुन्छ, जसको होस् फिल्म चल्नुपर्छ। फिल्म चलेपछि यो फिल्म क्षेत्रका यसरी तपाईँ जस्ता भोलि आउने सम्भावनाहरूका भएका मान्छेहरूलाई पनि एउटा प्रोत्साहन चल्छ, बढ्छ। किनभने भोलि तपाईँ फिल्म डुबिरह्यो भने त तपाईँलाई पनि त भोलि ए भइ खै सबै फिल्ममै डुबिरहेछ नखेलौँ क्या भनेर तपाईँको सपना मर्दैन।
हो।
भोलि आउने काले पनि सपना मर्छ, यहीँ बस्नेहरूका पनि विपना मर्छ। त्यही भएर यो फिल्म चल्नुपर्छ जसको चले पनि।
फिल्म चल्न पर्छ, फिल्म चल्न पर्छ। ल एकदम राम्रो रमाइलो कुराकानी गर्न पाइयो रविन्द्र दाईसँग होइन। नेपाली फिल्ममा रविन्द्रको इतिहास ठुलो छ हेर्नुहोस्। रविन्द्र खड्कादेखि लिएर रविन्द्र झादेखि लिएर रविन्द्र सिंह बानियादेखि लिएर होइन, अर्को कोही रविन्द्र याद छ?
छैन।
होइन, जे भए पनि ठिक छ।
अब पालो ल प्रसादजीको।
मनोरञ्जनको पूर्ण मात्रा फिल्म जात्रै जात्रा होइन त।
हजुर
ल दाई एकदम नाइस टु मिट you होइन।
ल
लप्रसादसँग गफ गरेर मलाई त खुसी लाग्यो लाग्यो, तपाईँलाई पनि लाग्यो।
ल भोलि सँगै काम गर्न पाइयोस् तपाईँसँग।
ए ल यस, thank you दाई।
हस् हस्, thank you तपाईँलाई।